आजको इस्यु अफ डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालको सडक यातायातको बारेमा धेरै विषय बहसहरू भइरहेको छ र यति नै बेला आजदेखि नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले भ्रिकुटी मण्डपमा मङ्गलबार आजदेखि नाडा अटो सोको आयोजना गरेको छ। भदौ 16 गतेसम्म सञ्चालन हुने नाडा अटो सोमा 55 ब्रान्डका सवारी साधन प्रदर्शनीमा राखिएका छन् र पछिल्लो पटक नेपालमा विद्युतीय सवारी साधनको बढ्दो आयातको अवस्था छ, तर विद्युतीय सवारी साधनको लागि सडक पूर्वाधार आवश्यक पूर्वाधारको लागि राज्यले पहल गर्न सकिरहेको अवस्था छैन। र दर्शकवृन्द, आज सडक यातायात सवारी साधनको विषयमा कुराकानी गर्दाखेरि नेपालमा पछिल्लो पटक सडक दुर्घटनाहरूमा गम्भीर खालका घटनाहरू भएका छन्। गत एक महिना अगाडि मात्रै सिमलतालमा बस दुर्घटना हुँदा निकै गम्भीर दुर्घटना भएको छ। त्यसैगरी पछिल्लो पटक तत्कालीन समयमा पछिल्लो पटक मर्स्याङ्दी नदीमा भारतीय बस दुर्घटना भएका यी गम्भीर सवालहरू बाहिर आएका छन्। र आज सवारी दुर्घटना एकातिर भइरहेको छ, सडक पूर्वाधार अथवा सडकको अवस्था राम्रो छैन, अर्कोतिर पुराना बसहरू अथवा थोत्रा पुराना बसहरू मापदण्ड विपरीतका बसहरू पनि सञ्चालन गरियो भन्ने विषयमा पनि यात्रुहरूले प्रश्न उठाइरहेको अवस्था छ र ट्राफिक व्यवस्थापन पनि चुस्त र प्रभावकारी बन्न सकिरहेको अवस्था छैन। राज्यले यातायात क्षेत्रमा भइरहेको निकै ठुला समस्याहरूमा ध्यान दिइरहेको छैन। आम नागरिकको जीवनसँग जोडिएको सवारी साधन सडक यातायातलाई आज व्यवस्था गरिएको छ भन्ने कुरा पनि उठिरहेको छ। वास्तवमा सडक यातायात सवारी साधनको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएका नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ हामीसँग सरोजी। आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो तपाईँ लामो समय नेपालको यातायात क्षेत्रमा ट्राफिक व्यवस्थापनमा र उपभोक्ताको अधिकारको लागि पनि, यात्रुहरूको अधिकारको लागि पनि चाहिँ आवाज उठाउँदै आउनुभएको छ। यातायात क्षेत्रमा सरोज सिटौला भनेपछि तपाईँको नामै प्रसिद्ध छ, होइन? र आज हामी यो नाडा अटो सोबाटै जाउँ, जस्तो सवारी साधनको मेला, जुन मेलासँगै आज यो मेलामा निजी क्षेत्रको सहभागिताले कस्तो खालको एउटा उत्साह देखाएको छ अथवा अवस्था छ।
निश्चय पनि नाडाको एउटा ठुलो महोत्सव नै हो, यो ठुलो महोत्सव हो। हामीलाई पनि बोलाएको थियो, म परिस्थितिमा अन्य कार्यक्रमले गर्दा जान सकिनँ, तर उहाँले प्रत्येक वर्ष यो महोत्सवहरू लाउने गर्नुहुन्छ, उहाँहरूले प्रदर्शन सधैँ गर्नुहुन्छ। यो वर्ष पनि कोभिडदेखि सबै विषय परिस्थितिले आर्थिक अर्थतन्त्रले अस्तव्यस्त र एकदम नाजुक अवस्था भइरहेको अवस्थामा सबै निजी क्षेत्र सबै क्षेत्र नै प्रताडित छ। त्यो प्रताडितको बिचबाट पनि सामान्य रूपबाट बामे सर्ने प्रक्रियाहरू अगाडि बढिरहेका छन्। सबै क्षेत्र, निजी क्षेत्र होइन, देश अत्यन्त जर्जर अवस्थामा पनि गइरहेको पनि परिस्थितिमा यी अगाडि आउँदै गर्दा नाडाले जो आज भ्रिकुटी मण्डपमा जो सो गर्दैछ त्यो सो एउटा आफ्नो भएका सवारीलाई चाहिँ प्रमोट गर्नको लागि नयाँ नयाँ किसिमको आयात गरेका सवारी साधनहरूलाई प्रमोट गर्दै त्यो चाहिँ उपभोक्ता बिचमा लान, हामी जस्तो व्यवसायहरूको बिचमा लान, नागरिकको बिचमा लानलाई उहाँहरूले एउटा स्वस्थ प्रतिस्पर्धा ढङ्गबाट गर्ने प्रयासहरू गर्नु भइरहेको छ। त्यही कुरा नै छ।
जस्तो पछिल्लो पटक हामी कहाँ चाहिँ सवारी साधनको आयात चाहिँ बढेको छ, तर हाम्रा सडकको पूर्वाधारको क्षमता, सडकको अवस्था उस्तै छ, होइन?
यस
पर्याप्त अब चाहिँ हामीसँग त्यो खालको बाटो सडक नै छैन, यातायातको अवस्था त्यो छ भन्दाखेरि गाडी आयातसँगै हाम्रा सडक पूर्वाधारको जसरी विकास हुनुपर्ने हो त्यो हुन सकिरहेको छ त के छ?
नवराजजी, यो के भन्छ भने पक्का पनि दुर्भाग्य, अब यो के भनौँ, खुल्ला अर्थतन्त्रसँग जोडिएको, राजस्वसँग जोडिएको, कर असुलीसँग जोडिएको कारणले पनि जुन ढङ्गबाट नेपालमा सवारी साधनहरू आयात भएका छन् त्यो आयात चाहिँ अवैज्ञानिक आयात चाहिँ भइरहेको छ। यो राम्रो पक्ष छैन। जसले जे भने पनि असाध्यै महँगा महँगा मुलुकको अर्थतन्त्र मैले भनिहालेँ डमाडोल भएको अवस्था देश अवस्थामा छ र सडक र पूर्वाधारको परिस्थिति यहाँहरूले बुझ्ने भयो छ, सबै नेपाली नागरिक जानकार नै छ। र अवैज्ञानिक ढङ्गबाट अस्वस्थ प्रतिस्पर्धाबाट जुन किसिमका सवारी साधन आज नेपालमा आयात भइरहेका छन् यो राम्रो पक्ष पनि छैन। भला धेरै राम्रा राम्रा सवारी साधनहरू पनि आयात भएका छन्, होइन। तर त्यसको मापदण्ड, त्यसको प्रक्रिया, त्यसका चाहिँ के भन्छ भने वर्कसपहरू, त्यसका चाहिँ मोटर पार्ट्सहरू पनि आज चाहिँ नाडा सोमा राखिएको भन्ने कुराहरू सुनिएको छ। भले हामी पनि त्यो प्रदर्शन हेर्न जान्छौँ, सञ्चारकर्मीहरूको त्यहाँ बाक्लो उपस्थिति छ होइन, नाडाको चाहिँ धेरै ठुलो स्टलहरू राखेको कुराहरू पनि आएका छन् त्यहाँ। तर के भन्छ भने जुन किसिमबाट आज नेपालमा एउटा कुनै पनि सामान बन्दैन, कुनै पनि उत्पादन हुँदैन, सामान्य रूपबाट घरेलु रूपमा नेपालमा पनि केही सवारी साधन चाहिँ यी बन्ने भन्ने कुराहरू यता कता सुन्नमा पाइन्छ। भले त्यो अब कति समय लाग्छ त्यो हेर्न बाँकी छ। तर अहिले जति पनि के भन्छ भने छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र अहिले चीनबाट अत्याधिक मात्रामा चीनबाट सवारी साधनको चाहिँ आयात हुने गरेको छ र तेस्रो राष्ट्रहरूबाट विभिन्न मुलुकबाट जुन आएका छन् यो चाहिँ निकै अस्वस्थ ढङ्गबाट पनि आएका छन्, कति राम्रा ब्रान्डेड पनि आएका छन्, सडक सुहाउँदो पनि छन्, सडक असुहाउँदो पनि छन्। बग्रेल्ती ढङ्गबाट आफ्नो आफ्नो तरिकाले विभिन्न ढङ्गबाट प्रलोभनहरू देखाएर विभिन्न स्किमहरू दिएर सवारी साधन चाहिँ बेच्नको लागि मोटर कम्पनीहरू, व्यवसायी जो लगानीकर्ताहरू उहाँहरू प्रतिस्पर्धामै हुनुहुन्छ, प्रतिस्पर्धा गरिरहनु भएको छ। त्यसमा हामी सबै चाहिँ कति राम्रै ढङ्गबाट त्यसलाई स्वीकारेका छौँ भने कति त्यो चाहिँ त्यसबाट हामी डुबेको अवस्था पनि छ, बिग्रेको अवस्था पनि छ। यो कुरा पनि म जानकारी गराउन
भनेको हाम्रो सडकको अवस्था चाहिँ निकै दयनीय अवस्था छ होइन?
पक्का पनि सडकको विषयमा त बहस गरेर रह्यो, किनभने म आज तपाईँको डाँडाको चाहिँ जो मेला लागिरहँदा हामी माननीय उपप्रधान तथा अर्थमन्त्री को प्रमुख आतिथ्यमा भएको सुनेको थिएँ। त्यहाँ यातायात मन्त्री त मैले थाहा पाइनँ, मैले हेर्न पनि भ्याएको छैन, सायद आउनुभयो कि के भयो। आज यातायात मन्त्रालय आजको मात्रै होइन, हिजोदेखि नै यातायात मन्त्रालय बेखबरमा छ। नेपालको यातायात क्षेत्रलाई परिवर्तन गर्न र व्यवस्थित गर्न, त्यसको लगानीलाई के भन्छ त्यो लगानी बचाउनको लागि यातायात मन्त्रालय भौतिक पूर्वाधारमा जो टाँसिएको छ त्यो जम्बू मन्त्रालयमा छ, राज्य बेखबर अवस्थामा छ। भले अब एक महिना भयो मन्त्रीजी आएको, उहाँकै देवेन्द्र दाहाल सर मान्य मन्त्रीजीको अब टिका टिप्पणी गर्ने बेला त भइहालेको छैन, पहिलाका मन्त्रीजीहरूबाट आउनुभयो जानुभयो, त्यही क्रम छ। र सडकको अवस्था त तपाईँहरूले देख्ने भएको छ, प्राकृतिक प्रकोपहरू भयानक ढङ्गबाट भइरहेका छन्, त्यो तपाईँ हाम्रो हातमा रहेको कुरा होइन। तर सडकको जुन पूर्वाधारको वातावरण बनाउनु पर्ने हो, हाइवेका सडकहरू तपाईँहरूले देख्नुभएको छ, जहिले सुकै पनि आएर यो तपाईँको सञ्चार माध्यममा, तपाईँहरूको ब्रान्डेड टेलिभिजनहरूमा, राष्ट्रिय मिडियाहरूमा, तल मिडियाहरूमा, माथि मिडियाहरूमा, म पसलमा जाँदा जतिखेर पनि सडक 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 भन्दा भन्दै हामीलाई पनि कति त्यो सडक भन्ने लङ टर्म दीर्घकालीन रूपबाट राज्यले जुन ढङ्गबाट पूर्वाधारहरू बनाउनु पर्ने हो, सडकहरूको व्यवस्थापन गर्नुपर्ने, मर्मत गर्नुपर्ने, कहीँ जानु पर्ने, यहीँ तलतिर नागढुङ्गाबाट यसो ओर्लिँदा त्यहाँको हालत, बैरेनीको हालत होइन, तपाईँको के भन्छ नारायणघाट र बुटोलको हालत, मुङलिन र त्यहाँको हालत, मुङलिन र नारायणघाटको हालत, देशका अधिकांश भागहरूको हालत ठाउँ ठाउँमा सडक बन्दै नबनेको पनि होइन, तर जुन स्पिडमा सडकहरू बन्नु पर्थ्यो, जुन क्वालिटीको सडकहरू बन्नु पर्थ्यो, सधैँभरि हामीले कुरा गऱ्यौँ, बहस गऱ्यौँ, छलफल गऱ्यौँ कि पूर्वाधार, सडकको पूर्वाधारको व्यवस्थापन गर्नको लागि बजेट लगेर बर्खामा होइन, बर्खाभन्दा हिउँदमा।
हो, एकदम महत्त्वपूर्ण विषय उठाउनु।
हजुर
तपाईँले आफै पनि गृहमन्त्रीद्वारा गठित छानबिन समिति यो सिमलताल बस दुर्घटनाको समितिको एकजना महत्त्वपूर्ण एउटा व्यक्ति पनि भएको नाताले यहाँ अनुगमनमा पनि जानुभएको छ।
हो हो
जसरी हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरूलाई हामीले दोहन गर्छौँ नि, हाम्रा पहाडहरू भत्काउने जुन कुराहरू गर्नुभयो, अनावश्यक रूपमा अत्यावश्यक रूपमा चाहिँ अब डोजर चलाउने जुन तरिकाले सडकमा यो अहिले जसरी भत्किरहेको छ सडक होइन, त्यो पाटो पनि छैन। र अलिकति अब नाडा अटो सोसँगै हाम्रा सडकको चाहिँ पूर्वाधारको अवस्था, सरकारले गर्नुपर्ने कामहरूको बारेमा गर्दै गर्दा पछिल्ला दिनहरूमा केही राजमार्गमा गम्भीर दुर्घटनाहरू भएको अवस्था छ। सिमलताल बस दुर्घटना यहाँ आफै पनि अध्ययन समितिमा हुनुहुन्छ। त्यसै पछिल्लो पटक चाहिँ भारतीय बस मर्स्याङ्दीमा दुर्घटना भएको छ। यी गम्भीर दुर्घटनालाई कसरी हेर्नुहुन्छ?
पक्का पनि के भन्छ नवराज सर, म गएको असार 28 गते जुन सिमलतालमा, चितवन जिल्लाको सिमलतालमा सिन्दुरे घारी के नदीतिर छ, सानो खोल्सो छ, त्यहाँ जुन दुर्घटना भयो त्यो दुर्घटना सवारी दुर्घटना होइन, त्यो चाहिँ प्राकृतिक ढङ्गबाट माथि शाखा र उपशाखा सडकहरूमाथि हाइवेभन्दा माथि बनाइएका शाखा उपशाखा बाटोहरू बन्ने क्रममा ठुलो चाहिँ बर्सात भएकै कारणले त्यो लेदोले बगाएर हाम्रा हिँडिरहेका सवारी साधनलाई दुईवटा सवारी साधन आजसम्म पनि बेपत्ता छन्। त्यसको सम्पूर्ण ढङ्गको 60-65 जना यात्रुहरू आजसम्म 24 जना यात्रुहरू भेटिएको अवस्था छ भने अहिले पनि 40-42 यात्रुहरू हराइरहेको अवस्था छ, होइन, अहिलेसम्म पनि बेपत्ता अवस्थामा छ। त्यो एउटा काली लाग्दो अवस्थाको परिस्थितिमा तत्कालै गृहमन्त्री मान्य रमेश लेखकज्यूले आउने बित्तिकै उहाँले चाहिँ एउटा पपुलर निर्णय गर्नुभयो कि गृह मन्त्रालयको सहसचिव छवि रिजालज्यूको संयोजकत्वमा तत्कालीन रूपबाट एउटा त्यो कमिटी बनाएर त्यसमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधि, नेपाल प्रहरी हेडक्वार्टरको प्रतिनिधि, सशस्त्र प्रहरीको प्रतिनिधि, विपद व्यवस्थापनको प्रतिनिधि, नेपाल व्यवसायी राष्ट्रिय महासङ्घको म आफू स्वयं त्यसको सदस्य म प्रतिनिधि र तिनटै मजदुर ट्रेड युनियनसहितको प्रतिनिधि बनाएर त्यहाँ हामीले धेरै पटक त्यसको सूक्ष्म ढङ्गबाट अध्ययन पनि गऱ्यौँ। फिल्डमै संयोजक सहितको टिम हामी दुई पटक हामी त्यहाँ पुगेका छौँ। विपद व्यवस्थापन सशस्त्र प्रहरीले चलाएको चाहिँ विपद व्यवस्थापनको चाहिँ त्यो कुरिन्टारमा रहेको क्याम्पको पनि त्यसको पनि हामीले अध्ययन गऱ्यौँ, सडकको अध्ययन गऱ्यौँ, कसरी भयो के भयो त्यसको चाहिँ तिनवटा हामीलाई चाहिँ कार्यविधि कमिटी बन्दै गर्दा माननीय गृहमन्त्रीले कमिटी बनाउँदै गर्दा तिनवटा टिवारहरू दिएको थियो हामीलाई। एउटा घटना कसरी भयो र त्यसका चाहिँ घाइते मृतक र चाहिँ व्यवसायलाई के राहत दिन सकिन्छ र भोलिका दिनमा त्यस्ता सम्भावित दुर्घटनाहरू हुन नदिनको लागि के गर्न सकिन्छ भन्ने तिनवटा कुरा दिएको थियो। त्यसले धेरै कुराहरू हामीले त्यति दिएको थियो, तर त्यसको सेरोफेरोमा रहेर हामीले धेरै कुराहरू ल्याएका छौँ। 12 बुँदे प्रतिवेदनमा मान्य गृहमन्त्री र गृह सचिवज्यू र मन्त्रालयका विभिन्न 8वटा मन्त्रालयका सचिवसहित राखेर हाम्रो कार्यदलले चाहिँ व्यापक रूपमा 12वटा चाहिँ प्रतिवेदनमा बुँदागत रूपमा चाहिँ प्रविधि मैत्री टिकट, जीपीआर प्रविधि सिस्टमहरू, त्यहाँ दुर्घटना हुनुका कारणहरू र के भन्छ भने पुराना तपाईँले भने सवारी साधनको परिस्थिति होइन, बाटोको परिस्थिति, पूर्वाधार 8-12वटा कुराहरू दिएर हामीले चाहिँ व्यवसायीले के गर्ने, मजदुर के भन्छ भने मजदुरहरूले के गर्ने, सडक यातायात मन्त्रालयले के गर्ने, गृह मन्त्रालयले के गर्ने, नेपाल प्रहरी, ट्राफिक प्रहरी सबैले के के गर्ने भन्ने आफ्ना आफ्ना कामको चाहिँ फेरिस्त निकालेर हामीले प्रतिवेदन बुझाएका छौँ। त्यो निकै लामो हामीले 105 पृष्ठको हामीले त्यो बुझायौँ र त्यो क्रमशः त्यो कार्यान्वयन पक्षमा लानको लागि कार्यविधिहरू होइन, टिकट अनिवार्य यात्रुहरूले टिकट काटेर जानुपर्नेदेखि लिएर अनलाइन टिकटमा 19औँ 21औँ शताब्दीमा प्रविधि मैत्री बनाउनेदेखि लिएर धेरै कुरा लगाएका छौँ। यातायात व्यवस्था मन्त्रालय हुँदै यातायात व्यवस्था विभागमा गएर कार्यविधि बन्ने क्रममा पनि छ होला, किनभने कार्यान्वयनमा त निकै अलिअलि फितलो पनि हुने गर्छ, तर एग्रेसिभ रूपमा यो चाहिँ 8वटा मन्त्रालय लागेको हुनाले छिटै नै यसका कार्यान्वयन पक्ष पनि आउँछन् भन्ने लाग्छ।
जस्तो यहाँले धेरै आफै पनि छानबिन समितिमा बस्नु भएको भएर यो विषयलाई यहाँलाई धेरै जानकारी छ। जस्तै बस दुर्घटना भइसकेपछि हाम्रो ट्राफिक व्यवस्थापन अथवा भनौँ हाम्रो सडकको अवस्था, हाम्रा चाहिँ सरकारी इन्जिनियरहरूको प्राविधिकहरूको अवस्था, अनुगमनको अवस्था, अथवा भनौँ न त्यो माथिबाट लेदो आएको थियो भने के कारणले आयो, अथवा लेदो आउँदा आउँदै चालकले चलाएको अवस्था हो कि होइन, के हो त?
होइन, लेदो त क्लियर छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, पक्कै पनि नेपालको सडकहरू भन्न कति गाह्रो नमाने पनि भएको सबै नेपालीले जानेको छ। नेपालको चाहिँ जुन हाइवे सडक छन् त्यो बाहेक सबै शाखा र उपशाखाको सडक बनाउने यो सबै भिजुअल क्लियर छ। त्यो सडक बनाउने भनेको होइन, मैले छैन शाखा उपशाखामा केही अनुगमनको केही कुरा तपाईँलाई एउटा
अनि यसमा अनुगमन हुँदैन, जस्तो अहिले शाखा उपशाखाका अनि त्यस राजमार्गहरूमा ट्राफिकहरूले गर्ने व्यवस्थापन अनुगमन केही हुँदैन।
छ सीमित रूपमा कुन ढङ्गबाट छ भने ट्राफिकले सडकमा चाहिँ अलि आतङ्क मचायो भने त्यो मेरो कुरा होइन। अहिले मैले न्यूज 24मा म कार्यक्रममा जाँदैछु है भन्दाखेरि पनि कमेन्ट आइरहेछ सडकमा अत्यन्त, यो मेरो कुरा होइन, तल फिल्डमा काम गरिरहेका हाम्रा व्यवसायहरू, हाम्रा मजदुरहरू, कर्मचारीहरू जो सडकमा यात्रा गर्ने यात्रुहरूले देखेको र भोगेको कुराहरू सडकमा चाहिँ ट्राफिकले अत्यन्त आतङ्क मचाएको छ। जथाभावी ठाउँमा ट्राफिक र प्रहरीले चाहिँ सुरक्षा चेक जाँच गरेर हैरान दिएको छ होइन। गर्नुभन्दा पनि बेसी चाहिँ के भन्छ भने रसिद लिएर चाहिँ काम चाहिँ रसिद काट्ने काम बेसी भइरहेको छ, झन्झटिलो प्रक्रिया भएको छ भन्ने कुराहरू यो लाग्छ। के भन्दा म बोलिरहँदा मेरो कुरा भन्ने छ, मेरो कमेन्टहरू हेर्ने गर्नुहोस्, त्यो होइन। त्यस कारणले म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यहाँ ट्राफिकको आतङ्क भन्दै गर्दा एउटा प्रश्न सोधेँ मैले, जस्तो ट्राफिकको आतङ्क भन्दै गर्दा राज्यले अनुगमन पनि गर्नुपर्ने एउटा दायित्व छ, अर्को एउटा कुरा।
हजुर हजुर,
अर्को यातायात व्यवसायीहरूले पनि ट्राफिक प्रहरीसँग अथवा राज्यसँग मिलमतो गरेर विभिन्न खालका चाहिँ समस्याहरू ल्याएको सडक अवस्थामा छ भन्ने कुरा आइरहेको छ। एउटा यातायात व्यवसायमाथि पनि प्रश्न छ। अर्को चाहिँ चालकहरूले पनि जथाभावी रूपमा चाहिँ गाडी चलाउने गर्नाले अथवा नियममा अनुशासनमा नबस्ने गरेको भन्ने पनि गुनासो छ।
सबभन्दा पहिला त यो टेलिभिजनको यो जुन संयन्त्र, राम्रो संयन्त्र, व्यवस्थापनले राम्रो संयन्त्र यो टेलिभिजनको बनाइदिनु पर्यो। त्यसपछि तपाईँले नवराज सरले कार्यक्रम चलाउँदा यो ठिक भएन कि यो बेठिक भयो कि भनेर क्वेसन उठाउने कुरा हो। पहिला सरकार अभिभावकले सबै किसिमका पूर्वाधार वातावरण बनाइदिनुपर्छ। र तपाईँले अघि चाहिँ पूर्व के भन्छ विभिन्न शाखा उपशाखाको बाटोको कुरा पनि आएको छ, त्यहाँ चाहिँ त्यो शाखा र उपशाखा नेपालमा सबै बनाउने भने डोजर र तपाईँलाई म आएँ
जस्तो मैले सोध्न खोजेको कुरा यहाँले ट्राफिक आतङ्क हो भने के कति कारणले भयो त?
नै जुन ठाउँमा पोखराबाट एउटा काठमाडौँ गाडी आउँदैछ, बुटोलबाट एउटा काठमाडौँ गाडी आउँदैछ, काँकरभिट्टा झापाबाट, धरानबाट, विराटनगरबाट, धनगढीबाट, नेपालगञ्जबाट, महेन्द्रनगरबाट कुनै गाडी आउँदैछ। भालुबाङमा तपाईँले आजभन्दा 8-10 महिना पहिला एउटा दुर्घटना खेप्नु भएको छ। ठाउँ ठाउँमा चाहिँ के भन्छ भने चाहिँ पोस्टहरू राखिएको छ। पोस्ट चाहिने भन्दा बेसी पोस्ट राखिएको छ के त्यो चाहिने भन्दा बेसी पोस्ट राखिरहनु आवश्यक छैन। ठुला ठुला बङ्करहरू जस्ता ठाउँ ठाउँमा बाटोहरूमा राखेको छ। अस्तिको दिन मात्रै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ भर्खरै मात्रै कार्य विभागका चाहिँ प्रमुख जोशी एआइजी साहबसँग महासङ्घको अध्यक्ष सहितको हाम्रो टिम गएर यो कुराको चाहिँ छलफल हाम्रो वृहत बनेको छ। नेपाल प्रहरीका चाहिँ आइजी साहबसँग हामीले यो कुरा जानकारी गराएका छौँ, गृह मन्त्रालयले जानकारी गराएका छौँ र यो चाहिँ सुरक्षा प्रणालीलाई पनि सुधार गर्नु पर्यो। व्यवसायी र मजदुरले पनि कमजोरी काहीँ गरेका छन् भने त्यसलाई सुधार गर्नु पर्यो भन्ने कुराको निरन्तर रूपमा छलफल भइरहेको छ। माने के हो भने जतिसुकै कुरा गरे पनि जुन ढङ्गबाट दुर्घटना भएको छ ठुलो रूपमा धनजनको क्षति भइरहेको छ। अस्ति भर्खरै देख्नु भएको छ भारतीय सवारी साधन 40 जना 42 जना यात्रु तीर्थयात्रु बोकेर आएको सवारी साधन जुन आबु खैरेरीमा जुन दुर्घटना भयो 27 जना त्यहाँ भारतीय के भन्छ भने या तीर्थयात्रुको मृत्यु भयो। कति ठुलो सम्मान दियो त्यतिखेर तपाईँलाई थाहा छ। भारतीय राज्यमन्त्री जे होस् भारत सरकार मोदी सरकारको चाहिँ एउटा मन्त्री क्याबिनेटको मन्त्री आएर के भन्छ भने ती आफ्ना नागरिकप्रति देखाएको उच्च सम्मानको लागि यहीँ हाम्रो टिचिङ हस्पिटलमा आएर ती बिरामीलाई भेटेर ती चाहिँ मृतकहरूको चाहिँ यो के भन्छ भने लासहरूलाई चाहिँ शवहरूलाई चाहिँ आफ्नो देशमा लगेर आफ्नो संस्कृति अनुसार दाह संस्कार गर्नेदेखि नेपाल सरकार हाम्रो माननीय गृहमन्त्री को सँग चाहिँ छलफल गरेर वास्तविक के हो भन्ने कुरा पनि बुझेर लिएर गएको परिस्थिति र यिनै नेपालका सवारी साधन पनि भर्खरै अस्ति दिन भारतका विभिन्न ठाउँमा दुर्घटना भएको कुराहरू पनि देख्नुभएको छ र पछिल्लो अवस्थामा धेरै ठुलो धनजनको क्षति भएको छ नवराजजी। त्यो धनजनको क्षति हुनुमा हामीले पटक पटक भनेका छौँ, तीनवटा कारणहरू हामी भनिरहेका छौँ। एउटा त के भन्छ पूर्वाधारको कारण, एउटा मानवीय कमजोरीको कारण, एउटा के भन्छ भने यान्त्रिक सवारी साधनको कारण। यी तीनटा कारणमा राज्यले संवेदनशील ढङ्गबाट लागोस् भनेर हामीले पटक पटक कुरा उठायौँ। यो मन्त्रालय नै ओझेल, यो यातायात नै ओझेलमा पऱ्यो के। म तपाईँको पपुलर टेलिभिजन न्यूज 24 को यो इस्यु अफ the day मार्फत म अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चलाइरहनु भएको छ, सामान्य प्रधानमन्त्रीज्यू, जबसम्म म मेरो किटानी हो, तपाईँ सम्पूर्ण सञ्चार माध्यम र सरकारहरूलाई निकायलाई म अनुरोध गर्न चाहन्छु, ठुला ठुला एनजिओ आइएनजिओमा गोष्ठी सेमिनार गर्ने, विभिन्न फाइभ स्टार होटलमा गोष्ठी गर्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, विभिन्न सडक र विभिन्न क्षेत्रका विज्ञहरूलाई म अनुरोध गर्न चाहन्छु, जबसम्म भौतिक पूर्वाधारमा यातायात मन्त्रालय रहन्छ तबसम्म यो देशको यातायात क्षेत्रको कुनै हालतले पनि विकास हुनेवाला छैन, व्यवस्थित हुनेवाला छैन, मर्यादित हुनेवाला छैन। ठुलो लगानी बर्बाद हुनेछ, जनता यसै गरी सडकमा मरिरहनेछन्, सवारी साधन यसै गरी खोलामा के भन्छ नदीमा बगिरहनेछन्, बेपत्ता भइरहनेछन्, नेपाली जनताको धनजनको ठुलो क्षति भइरहन्छ। मैले फेरि पनि भने राज्य यातायात क्षेत्रसँग बेखबर छ, बेखबर छ।
निश्चित रूपमा त धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो वरिष्ठ उपाध्यक्षज्यू। जस्तो सडक दुर्घटना भएको भारतीय एउटा बस मतलब जुन रूपमा दुर्घटना भयो, जुन कुरालाई भारत सरकारले त्यति ठुलो गम्भीरता देखाएर चासोका साथ त्यहाँबाट एउटा मन्त्री नै यहाँ आएर सब अनुगमन गरेर जानुभएको छ, त्यो आफैमा पनि भारत सरकारको एउटा महत्त्वपूर्ण गम्भीरता देखिएको छ भने त्यसै गरी नेपालमा पछिल्लो दिनहरूमा सडक दुर्घटनालाई खासै चासो दिएन। जसरी होइन हवाई दुर्घटना हुँदा जसरी बढी महत्त्व पाउँछ भने सवारी दुर्घटनाबाट पनि हरेक दिन चाहिँ सयौँ व्यक्तिहरूले अकालमा मृत्युवरण गर्नु परेको छ। यो गुनासो यात्रुहरूको पनि छ। सडक क्षेत्रलाई व्यवस्थित एउटा मर्यादित जिम्मेवार बनाउन किन सकिएन? जुन कुरा तपाईँले अघि भन्नुभयो, जस्तो अब म एउटा कुरा तपाईँ कुरामा गएँ म, जस्तो सडक बनाउँदाखेरि हाम्रो भूगोल अर्थ के त पहाडी चाहिँ भूगोल छ।
होइन नवराज,
सडक बनाउँदाखेरि त्यहाँ निर्माण व्यवसायी अथवा सडक विभाग, इन्जिनियर, सरकारी इन्जिनियर, सम्बन्धित क्षेत्र, यहाँहरू जस्तो बढी लक्षित वर्ग चाहिँ भनौँ न यातायात व्यवसायहरू, तपाईँहरू बिचको पनि एउटा चाहिँ समन्वय हुन्छ हुँदैन?
होइन, सडक निर्माणमा त हामीले सुझावहरू दिने हो, सडक बनाउने कुरामा बुझेँ, हो त्यही हो।
हाम्रो चाहिँ मतलब कस्ता खालका सवारी साधन आउनेछन् होइन?
म तपाईँलाई त्यही नवराजजी, म त्यही भन्दैछु। तपाईँले पहिलो प्रश्न के भन्छ भने राज्यले सडककोमा दुर्घटनामा यात्रुहरू जो दुर्घटना हुन्छन् त्यसमा राज्यले अलि व्यवस्था गरेको, विभेद गरेको कुरा पनि यहाँले उठाउनु भएको पक्का पनि आज गरिरहेको छ। आज होइन, पहिल्यैदेखि नै सडकमा जो दुर्घटना हुन्छन् असाध्यै हेपाई ढङ्गबाट राज्यले लिएको छ। उड्ने र गुड्नेमा पक्का पनि विभेद भएको क्लियर भिजुअल, यो मैले धेरै बोलिरहनु पर्दैन, खालि यो बोलेर यो मान्छेले सुन्दा सुन्दा मान्छे पनि अब त के भन्छ भने यो हाम्रा बोली सुन्दा सुन्दा इरिटेट हुन लाग्यो के।
कुनै बोली बोलेको कुराहरू कमसेकम के भन्छ भने प्रभावकारी निकायहरूले चाहिँ प्रभावकारी ढङ्गबाट सुनवाई हुनुपर्छ। कति कति कुरा चाहिँ सुनवाई नभएर आज चाहिँ हामीले बुझेका, हामीले दिएको विज्ञताहरू, हामीले जानेको अनुभवहरू, हामीले दिएको कुराहरू सही ढङ्गबाट मन्त्रालयले लिने हो भने हुन्छ नि। हामीले के भन्यौँ, सडकमा कुन सडकमा कस्ता खालका गाडी चल्छन्, कस्ता खालका सवारी साधन चल्छन्। आज नाडाले चाहिँ त्यति ठुलो महोत्सव मनाइरहँदा ती गाडी कुन कुन ठाउँमा चल्ने हो, त्यसको चाहिँ आयात प्रणालीबाट आएका सवारी साधन कहिले चाहिँ व्याख्या गरेको छ, कहिले चाहिँ लेखाजोखा राखेको छ सरकारले, होइन? बग्रेल्ती ढङ्गबाट आज बाटाभरि जुन किसिमका सवारी साधन कुन ठाउँमा कुन गाडी चल्छ मतलब छैन। के भन्छ नवराजजी, आज एउटा चाहिँ ज वर्गको सवारी साधन भनेको 250 किलोमिटरभन्दा उता चल्नै पाउँदैन। 250 ज वर्गको गाडी, ज वर्गको गाडी आज 500 किलोमिटर गइरहेको छ, धनकुटा पुगिरहेको छ, इलाम पुगिरहेको छ, धनगढी पुगिरहेको छ। बेवास्तामा दुर्घटना न्यूनीकरण मात्रै भएर हुँदैन नि। दुर्घटना न्यूनीकरणमा चाहिँ सबैभन्दा गाह्रो समस्या भनेको मन्त्रालयले र पर्मिट जो यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र अहिले त प्रदेशमा गएको छ, सबै पर्मिट दिने अन्तर प्रदेशीय पर्मिट बाहेक सबै चाहिँ प्रदेशमा गएको छ, के भन्छ स्थानीयमा गएको छ। स्थानीय सरकारले भन्दा पनि प्रदेश सरकारले यातायात कार्यालयहरूले जो पर्मिट दिन्छन् त्यो पर्मिट अत्यन्त अपराधी क्रियाकलापबाट इस्यु गरिरहेका छन्। जुन गाडी आए पनि सबै कुरा लेनदेनबाट चाहिँ पर्मिट दिँदै पठाएको छन्। त्यस कारणले दुर्घटना न्यूनीकरण गर्नको लागि आज तपाईँको के भन्छ भने सवारी साधन चेक जाँच गर्नको लागि कुन ठाउँमा भेहिकल सेन्टर, फिटनेस सेन्टरहरूको कुरा उठेका छन्, कुन ठाउँमा राखिएको छ। त्यस कारणले केही पनि नगर्ने, आज मानिस मरेको मरे गर्ने, आज सवारी साधन डुबेको डुबै जाने, सिद्धेको सिद्धै जाने। आज धन मानव पहिला हो, मानव आज मृत्यु भएर जाने त मरेर गयो, घाइते हुने मान्छे आजीवन चाहिँ घाइते भएर बस्नुपर्छ। त्यसको सबै दोष चाहिँ के भन्छ यातायात व्यवसायले लिनु परिरहेछ। बैरेनीमा के भन्छ भने वर्षौँदेखि बाटो बन्दैन, जिगज्याग गरेर उभिन्छ, त्यो ढाड बिग्रिन्छ, त्यसको उपचार चाहिँ यातायात व्यवसायले गर्नु परेको छ। यति साह्रो हैरानी दिएको छ, यति साह्रो दुःख भएको छ नवराजजी। पछिल्लो अवस्थामा नेपालको यातायात क्षेत्र होइन राम्रो ढङ्गबाट जान लागिरहेको यातायात क्षेत्र पनि बग्रेती ढङ्गबाट अस्वस्थ प्रतिस्पर्धा राज्यले गराइदिएको छ। सिन्डिकेटको नाममा चाहिँ कम्पनी एउटा नागरिकताको के भन्छ नागरिकता लिएर जाने प्रणाली जुन कम्पनी रजिस्टर कार्यालयमा एउटा नागरिकताले चाहिँ कम्पनी दर्ता हुने, त्यो कम्पनी चाहिँ बिचौलाहरूले चलाएर जथाभावी ढङ्गबाट बिचौलाको रूपमा चाहिँ कसैका गाडीहरू ठेक्कामा लिएर गाडी चलाउने प्रवृत्ति भइरहेछ, बिचौलाहरूको हाबी भइरहेको छ कम्पनीमा, होइन?
भनेको यातायात कम्पनीमा बिचौलियाहरूको हात छ। यो गम्भीर कुरा उठाउनुभयो यहाँले। आज यातायात मन्त्रालय, पूर्वाधार मन्त्रालय र राज्यलाई एउटा गम्भीर प्रश्न उठाउनु भएको छ। दर्शकवृन्द हो, आज नेपालमा सडक दुर्घटना एउटा गम्भीर विषयवस्तु बन्दैछ। यो विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर सडक दुर्घटना, सडक सुरक्षाको विषयमा पछिल्लो पटक आम नागरिकको चिन्ता र चासोको विषय छ। विशेष गरेर चाडपर्वहरूमा अझ बढी यस्ता खालका घटनाहरू घटिरहेका छन् र पछिल्ला दिनहरूमा नेपालमा गम्भीर खालका सडक दुर्घटनाका घटनाहरूले सरकारमाथि गम्भीर प्रश्नहरू उठेको छ। आज हामी यसै विषयमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, यहाँलाई फेरि स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले जुन कुरा यी गम्भीर विषयहरू उठाइरहनु भएको छ, अलिकति म अब नागरिकको प्रश्न पनि, जस्तो ठुला मालवाहक गाडीहरूको जस्तो आवत जावत भइरहेका छ, तिनीहरू चाहिँ बढी हेभी लोड भएको गाडीहरूले पनि सडक बिगारेको, पुलहरू चाहिँ होइन चाहिँ यसलाई मर्का गरेको जुन आइरहेछ नि त, जहाँ स्थानीय तहले नि पालिकाले हेरेको छैन। अब त्यहाँ चाहिँ गाडी चाहिँ सञ्चालकहरू अथवा गाडीका मालिकहरूले चाहिँ अब ट्राफिक प्रहरीसँग अथवा राज्यका विभिन्न तहसँग मिलेमतो गरेर त्यसरी पनि यो भनौँ न एउटा रोड पर्मिट बिना पनि चलाइरहेका छन्। धेरै कुराहरू आइरहेको अवस्था छ। यो चाहिँ के हो तपाईँ यो क्षेत्रको भएको हुन सोधेँ।
होइन नवराजी, अत्यन्त महत्त्वपूर्ण मालवाहक ठुला ठुला सवारी साधनहरूले सडक बिगार्यो भन्ने कुरा र दुर्घटना पनि कति त्यस्ताले पनि गराएका छन् भन्ने कुरा स्वाभाविक रूपमा आज तपाईँको म पहिला त म के भन्न चाहन्छु भने मालवाहक ठुला हेभी 18 चक्के 20-22 चक्के सवारी साधन हाम्रो खुल्ला बोर्डर, भारतको बोर्डरहरू विभिन्न बोर्डरका चाहिँ नाकाहरूबाट सुनौली नाका, जोगबनी नाका, काँकरभिट्टा नाका, विराटनगर के भन्छ विराटनगर नाका, विभिन्न रक्सोल नाकाबाट विभिन्न ठाउँबाट जुन महेन्द्रनगर नाकाबाट जुन मालवाहक सवारी साधन आउँछन्, 22 चक्के 20 चक्के 40 चक्के आउँछन्, तिनले 20 40 टन 50 टन 60 टनका चाहिँ सामान लिएर आएका हुन्छन्।
ओभरलोड गर्ने टिप्पर ट्रकहरूको आइरहेछ नि अहिले।
कति लामा लामा सवारी साधनहरू आएका हुन्छन्, त्यसले पुरै तपाईँले भने जस्तो सडकलाई पुरै अस्तव्यस्त पनि बनाएको हुन्छ, त्यसको सडकको हाम्रो टोटल आयु पनि घटाएको हुन्छ। त्यो सवारी साधन नेपालमा 72 घन्टाको मालवाहक सवारी साधनमा 72 घन्टाको चाहिँ जो चिट चाहिँ भन्सार बोर्डरबाट दिएको हुन्छ, 72 घन्टामा देशै पनि भ्याइदिन्छ र नेपालका भएका मूल जुन मालवाहक सवारी साधन छन् त्यो चाहिँ घरमा ग्यारेजमा थन्किएर आज प्रताडित भएर ब्याङ्कबाट चाहिँ सबै चाहिँ तानिने अवस्था भइरहेको चाहिँ परिस्थितिहरू पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र यो के भन्छ भने ती भारतीय 72 घन्टामा आएका सवारी साधनलाई रोक्नको लागि हामीले पटक पटक मन्त्रालय अब अनुगमन के भने ती सवारी साधनलाई सलोट हानेर चाहिँ बाटोमा ट्राफिकहरूले छोडिरहेको अवस्था छ।
यो अनुगमन हुँदैन यसमा चाहिँ।
त्यसको ध्यान पटक पटक हामीले प्रदेश मन्त्रालय, प्रदेश ट्राफिक, सङ्घीय ट्राफिक सबैलाई प्रशासनलाई हामीले जानकारी गराएका छौँ, गृहलाई हामीले पत्रचार गरेका छौँ, सबैलाई पत्रचार गरेका छौँ होइन। ठाउँ ठाउँमा गाडी रोकेर पनि आवाज उठेर पतलाइमा होस्, कहिले चाहिँ कोहलपुरमा होस्, इटरीमा होस्, विभिन्न ठाउँमा यस्ता मालवाहक सवारी साधन हाम्रै व्यवसाय मजदुरले केही नलागेर ट्राफिक लगेर पनि यहाँ यस्ता यस्ता चाहिँ सवारी साधनले चाहिँ सामान हेभी बोकेर सडक पनि बिगार्ने, ए पाँचवटा नेपाली ट्रकहरूले मालवाहक सवारी साधनले बोक्ने सामान चाहिँ दुईवटा ट्रकले एउटै ट्रकले बोकेर ल्याएर पनि काम बेल पनि भएको छ, दुर्घटना पनि बढेको छ, बाटो जाम पनि गराएको छ। त्यति लामो छ भनिहालेँ, 18 चक्के 20 चक्के सवारीहरू चाहिँ सडकमा आएको तपाईँहरूले देख्नुभएको छ। र त्यस कारणले यसको लागि पनि अत्यन्त ठुलो चाहिँ के भन्छ भने समस्या परेको छ नेपालका मालवाहक सवारी साधनलाई। नेपाली मालवाहक होस् यात्रुवाहक होस् सबै बोर्डरबाट छैन।
यसमा राज्यको यहाँले भन्नु भने प्रदेश सरकारले हेर्ने हो कि अथवा पालिकाहरू नगरपालिका कसले हेर्ने त यो?
यो यहाँ सुन्नु, यो मालवाहक मैले जो बोर्डरबाट आउने ठुला मालवाहक सवारी साधन
जस्तो यहाँले भन्नु भने भारतीय सवारी साधनलाई सेल्युट ठोक्यो हाम्रो प्रहरीहरूले चाहिँ, मतलब
त्यो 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 चाहिँ हेर्ने भनेको सङ्घीय सरकारले नै हेर्छ, अब प्रदेशले हेर्ने, ठाउँ ठाउँमा हाइवेमा हिँड्ने त सङ्घीय सरकारले नै हो।
यो विषयमा यातायात मन्त्रालयलाई अथवा गृह मन्त्रालयमा कुनै जानकारी हुँदैन?
तर पनि सबैलाई हजुर हामीले कसलाई जानकारी दिएको छैन, हामीले नदिएको जानकारी कहाँ छ, नदिएको जानकारी कहीँ छैन। त्यस कारणले एउटा गाडी रोक्यो भने सर्टै के भन्छ एमएससीबाट कहाँबाट फोन जान्छ, तुरुन्तै गाडी चाहिँ फुको आउँछ।
ठुला गाडीहरूलाई ल्याउँदाखेरि राजस्व चाहिँ आउने भयो भन्ने लोभले सरकारले
त्यो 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 राजस्व त त्यसै पनि के राजस्व त हाम्रा होइन जुन गाडीमा आयो भने राजस्व त आउने, बरु त्यो गाडीमा अझ कम आउँछ।
भारतीय गाडीहरूलाई
र अर्को कुरा के भन्छ भने आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा चाहिँ 10 चक्के 12 चक्के ट्रकहरू आइरहँदा तिनलाई चाहिँ काँटा गर्नु पर्ने र तिनको चाहिँ काँटा गरेर अलिकति पनि बेसी भयो भने तत्काल तिनको जरिमाना हुन्छ। तर ती 72 मैले 72 घन्टाको जो लिएर आएर भारतीय नम्बर प्लेटका सवारी साधन ठाउँ ठाउँमा तपाईँहरूले देख्नु भएको छ, दाङको भालुबागमा देख्नु भएको छ, पतलाइमा देख्नु भएको छ, सिमराका विभिन्न ठाउँमा, इटरी, कोहलपुर, मैले भने महेन्द्रनगर विभिन्न ठाउँमा झडप पनि भएको छ। मालवाहक व्यवसायहरू मजदुरहरू एकदम प्रताडित भएर सवारी साधन थन्क्याएर भारतीय नम्बर प्लेटका सवारी साधनले कुनै कुनै हदै ओह्रालै डाइपोर्टमा ओह्रालै नसक्ने सवारीलाई सामान ल्याउनु अलग कुरा हो, तर अहिले त सिधा रूपमा यात्रुवाहक सवारी साधन पनि सिधै नेपालमा हस्तक्षेप पुरा रूपमा राष्ट्रियताको कुरा मुलुकमा गरिरहेका छन्। ठुलो हाम्रा राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले, मान्य सांसदहरूले राष्ट्रियताको कुरा गरिरहनु भएको छ। राष्ट्रियता चाहिँ सार्वजनिक सवारी साधनमा ठुलो चाहिँ के भन्छ भने भङ्ग भइरहेको छ। राष्ट्रियताको कुरा चाहिँ तिनै राष्ट्रमा रहेका नेपाली व्यवसायहरूले, नेपाली लगानी गरेका यात्रु मजदुर के भन्छ मजदुर र व्यवसायहरूको हालत पल्टिएको छ। आज हेटौँडा जस्तो एउटा ठुलो मालवाहक सवारी साधनको खाने नै हो, त्यहाँ चाहिँ धेरै व्यवसायहरू चाहिँ के भन्छ भने मरेर जाने अवस्था आइरहेको छ, विस्थापित हुने अवस्था आइरहेको
विस्थापित हुने अवस्था छ। अब यो व्यवसायहरू अझ यो ब्याङ्क वित्तीय संस्थाहरूको जुन भनौँ न एउटा ऋणमा चक्रमा चाहिँ परेको समस्या छँदैछ।
छ।
अर्को एउटा कुरा तपाईँले सधैँ यात्रुहरूको पक्ष पनि बोलिरहेको हुनाले काठमाडौँ उपत्यकाको विषय पनि अलिकति गरौँ। काठमाडौँका सडकहरूको पूर्वाधारको अवस्था त यो आम नागरिक थाहा भएकै प्रश्न हो। अथवा अहिले चाहिँ के छ भने काठमाडौँ उपत्यकामा चल्ने विभिन्न रुटमा चल्ने यो उपत्यकाभित्र उपत्यका बाहिरका चाहिँ बसहरूमा चाहिँ अनियन्त्रित रूपमा बढीभन्दा क्षमताभन्दा बढी यात्रुहरू कोचेर राख्ने अथवा मापदण्ड विपरीत चलाउने। अब टेम्पोहरूको विषय पनि म भन्दैछु भने टेम्पोहरूमा नि बाहिर झुन्डाएर चलाउने होइन, मान्छे बढी राख्ने, भित्र पनि कोचेर राख्ने, यो चाहिँ तपाईँले यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
यसलाई धेरै राम्रो जानेको थियो नवराजजी, धेरै राम्रो जानेको थियो, धेरै राम्रो सुझाव हामीले सरकारलाई दियौँ, धेरै राम्रो हामी काम गर्ने प्रयास गऱ्यौँ। हामीले के भन्छ भने जुन ढङ्गबाट उपत्यकामा आज सजिलोको नाममा हेर्नुहोस् त गाडी बग्रेल्ती गाडी कुनै समयमा पुग्दैन। हामीले भन्यौँ सार्वजनिक सवारी साधनलाई एउटा छुट्टै लेनको व्यवस्थापन गर्नुहोस्, स्कुटर हिँड्ने छुट्टै व्यवस्थापन गर्नुहोस्, माइक्रो बस हिँड्ने छुट्टै व्यवस्थापन गर्नुहोस्, यात्रुवाहक सवारी साधन हिँड्ने छुट्टै लेनको गर्नुहोस् भन्दा भन्दा हामीले सुरु गऱ्यौँ। गएको असोज 3 गतेबाट संविधान दिवसको दिनबाट हामीले पहिलो एउटा रत्नपारबाट सूर्यविनायकसम्म एउटा द्रुत बसको नाममा सुरुवात गरेको छ नि। आज द्रुत बस वाह हुँदैछ, तर पनि पूर्वाधार छैन, त्यो रङ रोगन लागेको पनि बिग्रिसक्यो। हामीले त्यो उदाहरणको लागि एउटा प्रस्तुत गरेका थियौँ। हाम्रो आवाज बालुवाटारसम्म सुनवाई भएपछि त्यो 6-7 महिना लगाएर अहिले चाहिँ 50वटा गाडी त्यो भेगमा चल्दैछन्। त्यसै गरेर हरेक ठाउँमा चाहिँ बुढानीलकण्ठ भयो, जोरपाटी भयो, थानकोट भयो, पाटन भयो, विभिन्न यस्ता ठुला ठुला सडकहरूमा, साना सडकमा गाडीको स्तर हेरेर चाहिँ के भन्छ भने त्यो खालका सवारी साधन यदि
जस्तो यो महानगरपालिका भयो, नगरपालिका भयो होइन,
मैले यहाँलाई अनुरोध गरेँ, त्यस्ता किसिमका सवारीहरू चाहिँ यदि व्यवस्थापन गर्ने भने तपाईँले भने जस्तो झुन्डिएर उर्लिएर मान्छे सबै सवारी साधन एउटैमा हालेको छ। तपाईँ हेर्नुहोस् त उपत्यकामा आज मैले तपाईँलाई भन्छु, आज पठाओको नाममा मोटरसाइकल दुई पाङ्ग्रे मोटरसाइकलले आज देश खाइसक्यो।
टेम्पूमा पनि त्यही हालत छ, टेम्पूमा पनि त्यही हालत छ।
उपत्यकामा नेपालभरिका चाहिँ सबै गए। म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूलाई हामीले बार बार भन्यौँ, पठाओ के भन्छ भने सुविधाको नाममा पठाओ र इनड्राइभको चाहिँ प्रविधिमा जानुपर्छ, एपमा चलाउनुपर्छ भन्ने हाम्रो बृहत बहस भएको छ। अहिले भर्खरै हामी गण्डकी प्रदेशमा पनि त्यो कुरा गरेर आएका छौँ र उपत्यकामा होस् या चाहिँ पोखरामा होस्, नेपालभरिका चाहिँ विभिन्न प्रदेशबाट आएका मोटरसाइकलहरू काठमाडौँमा 15-20 हजारमा मोटरसाइकलहरू ल्याएर आज कुनै ठाउँमा तपाईँले छिर्न पाउनुहुन्न, दुई पाङ्ग्रेले ठ्याप्पै खाइसकेको छ। त्यस कारणले त्यसको अस्तव्यस्त ट्राफिक जाम छ, सबै गाडी एकै ठाउँ छन्। अनि तपाईँले समयमा त्यो गाडी हाम्रो टेम्पू होस् कि माइको होस् कि ट्याक्सी होस् कि बस होस् कि समयमा त्यो गाडी हिँड्न नपाएपछि अनि त्यो अफिस टाइममा एउटा पिक आवरको टाइम हुन्छ, त्यो टाइममा यात्रुको अलिकति चाप हुन्छ। समयमा त्यो गाडी यदि आवत जावत गर्ने हो भने 45 मिनटमा हामीले अहिले रत्तपारबाट के भन्छ भने सूर्यविनायक गाडी पठाउँ, उदाहरण हामीले देखाइसक्यौँ। त्यही उदाहरण चाहिँ ट्र्याक बनाइदिनु पर्यो राज्यले, पूर्वाधार बनाइदिनु पर्यो राज्यले।
जस्तो राज्यको मास ट्रान्सपोर्टेसन सम्बन्धी त्यो खालको नीति हुनु पर्यो कि हामी कहाँ विदेशमा जस्तै।
राज्यले तपाईँ भन्नुहुन्छ मास ट्रान्सपोर्टको चाहिँ कुरा गरिरहँदा, ठुला सवारी साधनको ठुला सडकमा गरिरहँदा आज साना गाडीहरूले खपक्कै छोपेर सबै कुरा सिद्धियो। तपाईँ म क्लियर भन्छु, राज्यले यातायातमा जिरो उपस्थित छ, जिरो ध्यान छ।
अघि एउटा कुरा यहाँले भन्नुभयो जस्तो यो पठाउ र इनड्राइभको पनि एउटा आतङ्कै छ भन्नुभयो, यसमा अब ट्राफिकले चाहिँ अनुगमन गर्ने हो कि राज्यको नीति त्यो हुने कि त्यो विषयमा म जान्छु। अर्कोतिर जस्तो अब नाडा अटो सो पनि चलिरहेको हुनाले पछिल्लो पटक यो विद्युतीय सवारी साधनको पनि बजारमा बढ्दो चाप देखिएको अवस्था छ, आयात बढिरहेको अवस्था छ। अब यसको लागि पूर्वाधार, यसको चाहिँ भनौँ न यसको लागि आवश्यक पूर्वाधारहरू चाहिँ छैन भन्ने सुनिन्छ। अब यसको विभिन्न पक्षहरू छन् नि।
एकदमै राम्रो नवराजजी, यहाँले असाध्यै राम्रो कुरा उठाउनु भएको छ। नाडा सो चलिरहेको छ, विद्युतीय सवारी साधनमा चाहिँ 71% चाहिँ वृद्धि भएको छ भनेर चाहिँ समाचारहरू पनि नाडा एसोसिएसनले पठाइ पनि रहेको छ। विद्युतीय सवारी साधन सुन्दैमा राम्रो विषय हो। म अनुरोध गर्न चाहन्छु, विद्युतीय सवारी साधन यही मुलुकमा, यही हाम्रो धरतीमा आज उत्पादन भएको बिजुलीलाई यहीँ खपत गरेर खरबौँ रुपियाँ विदेश जानबाट रोकेर, डिजेल र पेट्रोलमा खरबौँ रुपियाँ विदेश जान्थ्यो, त्यो रोकिएर हाम्रै देशमा चाहिँ उत्पादन भएको बिजुली चलाएर सवारी साधन चलाउने अत्यन्त राम्रो कुरा हो। तर म तपाईँलाई अब यहीँ भनिरहेको छु, म नाडा सोमा चाहिँ कुम्भ मेलामा होमिनुभएका तमाम लगानीकर्ता व्यवसायहरूलाई, नाडा सोका सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र सरकारलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आज जुन ढङ्गबाट म यता के भन्छ भने गाडीहरू अहिले चाइनाबाट पनि असाध्यै धेरै गाडीहरू नेपालमा चाहिँ विद्युतीय सवारी साधनको नाममा विभिन्न नाकाहरूबाट तपाईँ यही ड्राइपोर्टमा चाहिँ चोभारमा हेर्नुहोस्, हजारौँ हजार विद्युतीय सवारी साधन बसेका छन्। म प्राइभेट सवारी साधनको विषयमा म धेरै बोलिरहन चाहन्न, किनभने सार्वजनिक यातायात सवारी साधनलाई व्यवस्थित बनाउने हो भने प्राइभेट आफै विस्थापित भएर जान्छ र सार्वजनिक सवारी साधनमा यात्रु डाइभर्ट हुन्छ, त्यो एउटा कुरा रह्यो। र रह्यो के भन्छ भने आज विद्युतीय सवारी साधन जुन आएका छन् नि, के भन्छ भने नवराजजी, त्यो विद्युतीय सवारी साधनबाट मान्छे धेरैको धेरैको घरबार बिन केही समयपछि हुँदैछन्। सरोज सिटौलाले आज न्यूज 24मा इस्यु अफ the day कार्यक्रम मार्फत नाडाको उत्सव भइरहेको दिन म बोलेको यो कुरा हो। तपाईँहरूले रेकर्ड राख्नुहोला। जुन सवारी साधन आज भारतबाट के भन्छ चाइना तर्फबाट जो आइरहेका छन् त्यो सवारी साधनको पूर्वाधार छैन, चार्जिङ स्टेसन बिहाल छ बाटोमा हेर्नुहोस्। र अर्को कुरा वर्कसप कहीँ छैन, कुनै पनि ठाउँमा वर्कसपको व्यवस्थापन छैन। कम्पनीले गाडी किनेपछि वर्कसप बनाउनु पऱ्यो नि। विभिन्न पुराना कम्पनीहरू अशोक लेल्यान्ड भनौँ, के भन्छ भने के भन्छ हाइसको टोयोटाको भनौँ, मारुतिको भनौँ, टाटाको भनौँ, महिन्द्राको भनौँ, आइचरको भनौँ र अन्य कम्पनीहरूको चाहिँ उनीहरूको आफ्नै किसिमको वर्कसप छ, पुरा सञ्जाल छ। पहिला पूर्वाधार तयार गर्नु परेन, पहिला पूर्वाधारै तयारै गर्दै नगरिकन वारवार्ती ढङ्गबाट एउटा मान्छेले 100 गाडी ल्याएको छ अनि एउटा बाटोमा साग बेचे जसरी राखेको छ, अर्कोले 200 गाडी ल्याएर बेचेको छ, 300 गाडी बेचेको छ। त्यसको त्यो किनेर तपाईँले सामान एउटा गाडी किनेर दिनुभयो।
जस्तो यसको लागि निजी कम्पनीहरू निकै उत्साहित भएर ल्याइरहेको देखिन्छन्।
म उदाहरण नै उत्साहित भएको, तर म अनुरोध गर्न चाहन्छु तपाईँलाई आज एकदम उहाँहरू व्यापार गर्ने नाडाका व्यापारी निजी क्षेत्रका साथीहरूले ल्याएर हुत्याइदिनु भयो, एउटा व्यवसायले गाडी किन्यो।
जस्तो नाडा अटोमोबाइलसँग पनि आबद्ध भएका व्यवसायहरू आज आबद्ध भएका व्यवसायले ठुलो मात्रामा ल्याइरहेको देखिएको छ।
सवारी, म सार्वजनिक सवारी साधनको कुरा गरिरहेको छु। माइक्रो बसहरू, विभिन्न बसहरू आउने क्रम यति ढङ्गबाट ब्रान्डेड हुनु। मेरो कुरा के भनेदेखि यो गाडी मैले नवराजी, मलाई अलिकति नवराजी नै मलाई अलिकति एउटा यो सवारी साधन, विद्युतीय सवारी साधन यो किनिसकेपछि यसको जिम्मा भोलि बिग्रियो भने यसको वर्कसपको जिम्मा, यसको इन्जिनियरको जिम्मा, यो कहाँ बिग्रियो, यसको ब्याट्रीको आयु के हो, यसको यो सवारी साधनको आयु के हो, यो यसको लगानीको के हो, यसको कुनै पनि आजै मैले बोलेँ कुनै पनि यसको चाहिँ विश्वसनीय वातावरण छैन।
भने यसको लागि तपाईँले भन्नुभएको चाहिँ चार्जिङ स्टेसनहरू, वर्कसपहरू,
राज्यले यसको डिबेटै गरेको छैन। वार्ती गाडी ल्याएको छ, राजस्व आएको छ। अर्को कुरा बत्ती बलेको हुन्छ नि नवराजी, तपाईँले उत्साही भएर ल्याएका छन् भन्नुभएको छ नि, बत्ती बलेको हुन्छ, कति राम्रो उज्यालो बत्ती देखिन्छ, यताबाट पुतली सुर्र उज्यालो देखेर आउँछ, ढिप्प मरेर। यही हो तपाईँलाई मैले दावाका साथ, म यातायात व्यवसायको अत्यन्त ठुलो जीवन बिताएर म बसिरहेको मान्छे छु।
हजुर, विद्युतीय सवारी साधनको लागि पर्याप्त पूर्वाधार चाहियो भन्ने कुरा, यसको लागि यहाँले विरोध गर्नु मात्र भएको होइन।
त्यस कारणले विद्युतीय सवारी साधनको आयात पूर्वाधार गुड, पहिला पूर्वाधार नै विद्युतीय सवारी साधनको विरोध किन गर्थ्यो? तर जुन ढङ्गबाट आयात भएको छ, ब्रान्डेड कम्पनीहरूले ती सवारी साधन ल्याएको छैनन्। अहिले नेपालका तपाईँलाई अनुरोध गरेँ,
भनेपछि हाम्रा व्यापारीहरूले निर्बाध रूपमा आयात गरे, तर यसको लागि अब यहाँले भन्नु पनि यसको लागि पर्याप्त चार्जिङ स्टेसनहरू पूर्वाधार छैन।
अहिले तपाईँलाई अर्को कुरा म खुलासा गरिदिन्छु। म तपाईँलाई खुलासा नवराजी, पुरै तपाईँको पूर्वाधारको व्यवस्थापन छैन। ठाउँ ठाउँमा तपाईँले हेर्नु भएको छ गाडी चार्ज गर्न पाइएन, 2 घन्टा 3 घन्टा 4 घन्टा लाइनमा बस्नु परेको छ। छैन त 200-400 चाहिँ चार्जिङ स्टेसन भयो भन्नुहुन्छ, नेपालभरि सवारी साधन चाहिँ बिक्री गरेको गरे गर्ने। आज तपाईँलाई अर्को खुलासा गरिदिउँ, नेपालका व्यापारी घरानाका साथीहरू सबै चाइनामा चाहिँ क्यु लागेर बस्नु भएको छ अरे। र त्यहाँको गाडी बेचाइको स्टाइल पनि मैले सुन, म त चाइना त गएको छैन, छिटै नै त्यो क्षेत्रको पनि भ्रमण गरेर हामी अध्ययन पनि गर्नेवाला छौँ। त्यहाँको सवारी साधनको बिक्री गराइ कस्तो छ अरे भनेदेखि जस्तो यो चाहिँ भारतीय गाडीहरूको चाहिँ विभिन्न ठाउँबाट आउँदा कम्पनीहरू त्यहाँ हुन्छन्, जिम्मा लिन्छन्। चाइनाको गाडीको चाहिँ कसैले 500 गाडी चाहिँ 500 गाडी तपाईँले 500 गाडी किन्न जानुभयो, यदि अर्को मान्छे 600 गाडी किन्दैछ भने 500कोलाई छोडिदिने र तपाईँको गाडी बिक्री भएपछि त्यो कम्पनी नै हुँदैन अरे। एउटै नाममा होइन उठे।
यो कुरा बाहिर उठि पनि रहेको छ कि नेपालका ठुला व्यापारी घरानाहरू अहिले चीनबाट अथवा अन्य देशहरूबाट ठुलो रूपमा गाडी आयात गरिरहेको अवस्था छ, तर यसमा साँच्चैकै राज्यले भोलिको हुने भविष्यको बारेमा चाहिँ सोचिरहेको छैन भन्ने महत्त्वपूर्ण कुरा
यो कुरा तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले जुनसुकै देशबाट आओस्, यहाँ सुन्नुहोस् न, हो यही छ। म आजको न्यूज 24 issue of the day मार्फत अनुरोध गर्न चाहन्छु व्यवसायीलाई। मैले त भनिरहेको छु, हामीले भनिरहेका छौँ, नेपाली व्यवसाय राष्ट्र महासङ्घ र मजदुर ट्रेड युनियनले हामीले भनिरहेका छौँ, तपाईँहरू नबुझिकन हावाको भरमा, हचुवाको भरमा, बिचौलाहरूबाट त्यहाँ विभिन्न किसिमका सेटिङ गर्ने मानिसहरूको भरमा बसेर गाडी नकिन्नुहोस्, अध्ययन गरेर गाडी किन्नुहोस्। तपाईँ बिजुलीका सवारी साधन किन्दा, माइको किन्दा, कुनै पनि सामान किन्दाखेरि तपाईँले आफ्नो लगानी 50 लाख हाल्दै हुनुहुन्छ, 70 लाख हाल्दै हुनुहुन्छ।
निकै राम्रो।
तपाईँ अहिले चाहिँ भोज भतेर गर्ने होटेल, ठुल्ठुला होटेलमा गएर भोज भतेर गर्नुहुन्छ, सवारी साधन किन्नुहुन्छ, त्यसको भविष्य के हो, पूर्वाधारै छैन, वर्कसप छैन। मेन कुरो त के भन्छ, जो गाडीले, जुन कम्पनीले गाडी किन्छ नि नवराजजी, त्यसले वर्कसप देखाइदिनु पर्यो हामीलाई, कहाँनिर उसको वर्कसप। यो विद्युतीय गाडी बिग्रियो भने त्यसको राम्रो खालको इन्जिनियर खोइ भनेको, अनि हावामा ल्याएर मान्छेलाई चाहिँ बग्रेल्ती पारेर ज्यान फालिदिने मान्छेको झुन्डिएर मर्ने अवस्था आउँछ केही समयपछि।
निश्चित रूपमा
मैले बार बार यो कुरा जानकारी गराएको छु, देखाइरहेको छु।
सरोज भनौँ न सिटौलाज्यूले जुन एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो, उहाँ राष्ट्रिय यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
त्यसकारण
लामो समयदेखि तपाईँ यातायात क्षेत्रको वकालत र भनौँ न एउटा खबरदारी गर्दै आउनुभएको छ र आज समग्रमा राज्यले गर्नुपर्ने कामहरू र निजी क्षेत्रका सवारी साधनमा काम गर्ने निजी कम्पनीहरूले जसरी सवारी साधनको आयात गरिरहेका छन् त्यसमा पूर्वाधार छैन, पूर्वाधारको अभाव छ, प्राविधिकको अभाव छ र जथाभावी रूपमा चाहिँ आयात गरेको छ राज्यले भन्ने कुरा यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
हो एकदम
र सडक दुर्घटनाको कहाली लाग्दो अवस्था छ, यसतर्फ राज्य गम्भीर हुन सकेन भन्नुभयो। तपाईँले महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण नागरिकलाई पनि एउटा नागरिकको आवाज उठाउनुभयो र राज्यको पनि एउटा खबरदारी गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद
दर्शकबिन, आज हामीसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज चाहिँ उहाँसँग लामो कुराहरू भइसकेको छ र सिटौलाजीले भन्नुभएको जस्तै राज्य योतर्फ गम्भीर छैन। निश्चित रूपमा आम नागरिकका प्रश्नहरू, सडक दुर्घटना, सडकका जोखिमहरू, पूर्वाधारका बारेमा जुन नाडा अटो सो भइरहँदा यो धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यहाँलाई विशेष धन्यवाद भन्छु।
धन्यवाद।
आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।